नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सरकारको एक वर्ष पुग्नै लाग्दा प्रधानमन्त्री ओलीको धरातल कमजोर बन्दै कार्यशैलीलाई लिएर कांग्रेसमा उकुसमुकुस, पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले पार्टीभित्र पनि दबाव।
सर्वोच्च अदालतमा प्रस्तावित 3 न्यायाधीश विरुद्ध संसदीय समितिमा 7 उजुरी, भोलि उजुरीकर्तासँग छलफल। शिक्षा विधेयक असार 15 भित्रै पारित गर्ने सरकारको तयारी।
लागु औषध दुर्व्यसनको अवस्था बेकराल बन्दै 30 वर्ष मुनिका 76% युवा गम्भीर कुलतमा, भारतसँग सीमा जोडिएका जिल्ला मुख्य ट्रान्जिट नियन्त्रण गर्न गृह मन्त्रालयकै उदासीनता।
इजरायलसँगको युद्ध विरामपछि इरान र रुसका रक्षा मन्त्री चीनमा, अमेरिकालाई ठूलो झापड हानेको खामेनीको जिकिर। अमेरिका भन्छ इरानमाथिको आक्रमण ऐतिहासिक सफलता।
र नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने, भदौ 23 गते हुने लिगमा 10 टिमले सहभागिता जनाउने, राष्ट्रिय खेलाडीमा मार्कीमा राखिने। अब समाचार विस्तारमा। ठूला दलले संसदीय अङ्कगणितको बलमा पेल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रभावहीन देखिन थालेको छ। सभापति रवि लामिछानेको पक्राउ विरुद्धको आन्दोलन होस् वा त्यसलाई राजनैतिक मुद्दा बनाउने विषयमा होस्, रासोपाले उल्लेख्य प्रभाव देखाउन सकेन। हालै भिजिट भिजाको मुद्दामा केही सक्रियता देखाएर राहत महसुस गरे पनि यो प्रयास समेत निष्कर्षविहीन बन्ने दिशामै अग्रसर छ। एक रिपोर्ट।
छोटो समयमै अभूतपूर्व उभार ल्याएर पुराना दलहरूको ढुकढुकी बढाइदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजनीतिक दाउपेचमा भने कमजोर देखिन थालेको छ। नेताहरूमा राजनीतिक सुझबुझको अभाव, ठूला दलहरूको गठबन्धन सरकार र आफूलाई टेको दिने पुराना दलहरूको असहयोगका कारण रासोपाले यो अवस्था बेहोरिरहेको हो। फलत रवि लामिछानेको जेल यात्रासँगै पार्टी कोमामा पुग्ने त होइन भन्ने खतरा बढेको छ, किनकि रणनीतिक रूपमा रासोपा पटक पटक चुक्दै आएको छ। सर्वप्रथम रासोपा रवि लामिछानेको मुद्दाको राजनीतिकरण गर्नमै चुक्यो। त्यसपछि रातारात भएको उनको अड्डासारको विषय होस् वा अन्तिम इच्छा सोधिएको प्रसङ्ग होस्, पार्टीले त्यसलाई बलियो मुद्दा बनाउन सकेन। बरु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि पक्राउ पर्ने सूचना चुहाएर सहानुभूति बटुले र आफूलाई विपक्षीको नेतृत्व गर्ने स्थितिसम्म निर्माण गरे। तर हतारमा सरकारमा गएर बदनामी कमाइसकेको रासोपाका नेताहरूले अप्ठ्यारो समयमा तत्कालीन सत्ता सहयात्री केपी शर्मा ओलीसँग भेटघाट समेत गर्न सकेनन्। बरु अदालत परिसरबाट दिएको धम्कीले क्रुद्ध बनेका ओलीले बलियो सरकारको आडमा पेलिरहे, जसको परिणामस्वरूप पहिलो चरणमा धरौटीमा छुटेका रवि अन्तत जेल पुगे। हिरासत मुक्त भएपछि मौन रहेका उनी राजावादी आन्दोलन चर्किएपछि सत्तारूढ दलभित्र दरार देखिन थालेपछि पुनः धम्कीमा उत्रे। रिभोल्युसनका लागि तयार रहन भन्दै उनी चितवन पुगेर आफ्ना मतदातालाई सम्बोधन गर्ने तहसम्म पुगे। यसले उनीप्रति केही नरम देखिन थालेको सरकार फेरि झस्कियो र बन्दी प्रत्यक्षीकरणको रिट मार्फत उनलाई छुटाउने रासोपा नेताहरूको तुरुप समेत काम लागेन। अहिले फेरि हस्ताक्षर सङ्कलनबाटै रवि छुट्ने जस्ता अपरिपक्व भाष्यमा रासोपा अल्झिरहेको छ।
अदालतमा विचाराधीन मुद्दा, त्यसमाथि हेर्नुहोस्, मुलुकी फौजदारी संहिता 74 को दफा 73ले अब तीन तहको अदालतले थुनाबाट नपठाएपछि रूपन्देही जिल्ला अदालतको मुद्दा नसकी रवि लामिछाने छुट्ने सम्भावना छैन, त्यो कानुन रूपमा त टोटली छैन। त्यसकारण अब यो हस्ताक्षर अभियान भनेको चाहिँ राजनीतिक हिसाबमा गर्दा मेरो यसमा नो कमेन्ट, कानुन रूपमा यो अदालतलाई दबाब दिने भन्ने कुरा त यो हुँदा पनि हुँदैन र त्यसले कुनै दबाब पनि सिर्जना हुँदैन।
हुन त अहिले राजसभाभित्र कुनै एक पुरानो शक्तिलाई मित्र शक्ति मान्नुपर्ने बहस सुरु भएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर डेमोक्रेटिक अलायन्सको प्रस्ताव गरेको चर्चा पनि छ। तर संसदमा गृहमन्त्रीलाई निरन्तर तारो बनाइरहेको रासोपामाथि काङ्ग्रेसले विश्वास गर्ने आधार नहुँदा र सहमतिमा नआएका कारण माओवादी समेत असन्तुष्ट छ। यता सरकारले भने विरोधकै बीच बजेट पारित गरिसकेको छ भने महत्त्वपूर्ण विधेयकहरू रोकिनुमा रासोपाको विरोधलाई बहाना बनाउने बाटो अँगालिसकेको छ। संसद अवरोधले केही सहानुभूति प्राप्त भए पनि यसले राजनीतिक रूपमा परिणाम दिने अवस्था छैन। अर्थात् समीकरण नै परिवर्तन भए पनि रासोपा न त हिजोको जस्तो किङ मेकर हुने अवस्थामा छ, न त त्यो बेलाको जस्तो रापताप नै कायम छ। बरु नयाँ सरकार बनेमा रवि छुटाइदिने शर्त मात्र पुरा भए पनि विश्वासको मत दिनुपर्ने बाध्यता नबन्ला भन्न सकिँदैन।
यो अवस्था 2064 सालमा प्रचण्ड बहुमतसहित सत्तामा पुग्दा माओवादीले गुमाएको राजनीतिक अवसरसँग मिल्दोजुल्दो देखिन्छ। यसले रासोपाको चर्चा सामाजिक सञ्जालमै सीमित हुने अर्को खतरा समेत बढाएको छ।
कांग्रेस र एमाले पनि यसै गरेर आएका हुन्। त्यसैले त उनीहरूले गलत नजिर बसाले, त्यसैले त उनीहरू बेठिक छन्।
तिनीभन्दा फरक हुनु पर्यो नयाँ त।
एक्ज्याक्टली। त्यही भएर रासोपाले सधैँ त्यो गरेर होइन, रासोपा एक्जिस्ट गर्न सक्दैन। इन्डिपेन्डेन्ट अभ्यास हेर्नुहोस्, यो डेमोक्रेसीलाई फङ्सन गर्न दिनेलाई पदमा बसेको मान्छेलाई हामीले कसैलाई एउटा नियुक्ति दियौँ, उसलाई के पनि गर्न दिएनौँ भने के होला त?
मुख्य कुरा त रवि जेल गएपछि रासोपा पूर्णतः अलमलमा छ। मुकुल ढकालले तर्साएपछि महामन्त्री र प्रवक्ताको टुङ्गो लगाए पनि निलम्बित सांसद रवि नै संसदीय दलको नेता र अनुले अरूलाई नैतिकताको प्रश्न गर्ने रासोपामाथि नै गम्भीर नैतिक प्रश्न उठेको छ। अर्कातर्फ जेलबाटै पार्टी चलाउने रविको हटका कारण यो पार्टी नभई क्लब भएको भन्ने आलोचनालाई नै बल पुर्याइरहेको छ। यदि यही अवस्था कायम रहे आगामी निर्वाचनसम्ममा रासोपा सम्भावना बोकेर पनि कच्चापनको मारमा परेको अर्को वैकल्पिक शक्तिका रूपमा सीमित नहोला भन्न सकिँदैन। यसले नेपाली राजनीतिको पुरानो उखान केटाकेटी आए गुलेली खेलाए मोट्याङ्ग्राको नाशलाई चरितार्थ गर्ने सम्भावना बलियो देखिन्छ।
सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश र एकजना न्याय परिषदको सदस्यमा प्रस्तावित सदस्यहरूमाथि 7वटा उजुरी परेका छन्। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले यसबारेको जानकारी गराएको हो। बैठकमा बोल्दै समिति सभापति सूरीदेवी नेउपानेले सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा र न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपाल उप 7 जनाले उजुरी दिनुभएको जानकारी दिनुभयो। सातैजना उजुरीकर्ताहरूलाई 13 गतेको समितिको बैठकमा बोलाएर जानकारी लिने सभापति नेउपानेले बताउनुभयो।
उजुरीकर्ताहरूलाई बोलाएर उजुरी सुन्ने, 15 गते चाहिँ 3 जना प्रस्तावित न्यायाधीश र न्याय परिषदको सदस्य उहाँहरूको कार्ययोजना माथि छलफल पनि गर्ने, निर्णय पनि सम्भवतः त्यस दिन या नभए अर्को दिन पनि हुनसक्छ।
न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपालमाथि 5वटा उजुरी परेका छन्। अन्य 2वटा उजुरी भने प्रस्तावित न्यायाधीश उप परेका छन्। प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना र न्याय परिषद सदस्य नेपालका कार्ययोजनाको प्रति समिति सदस्यहरूलाई विवरण समेत गरिएको छ। खानेपानीमा नागरिकको सहज पहुँच पुर्याउने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसद जगप्रसाद शर्माले उक्त संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। संकल्प प्रस्तावमाथिको छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभयो। दाहालले संकल्प प्रस्तावमा उल्लेख भएका विषयहरू कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिँदै अनुगमन गर्न समेत आग्रह गर्नुभयो। संकल्प प्रस्ताव प्रस्तुत गर्दै शर्माले अहिले पनि कयौं ठाउँमा ब्लिचिङ पाउडर नपाएर दूषित पानी पिउनु पर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। यता खानेपानी मन्त्री प्रदीप यादवले सुकुम्बासी बस्तीहरूमा व्यक्तिगत रूपमा खानेपानी आपूर्ति सुनिश्चित गर्ने गरी नीति परिवर्तन गरिरहेको बताउनु भएको छ। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलले पानीको सप्लाईको काम गर्दै आएको र बीचमा सुकुम्बासीहरूलाई राज्यले पानी नदिने भन्ने कुरा उठेको स्मरण गराउनुभयो।
कुरा उठेको थियो, त्यो पोलिसीमा नै समस्या थियो। त्यो पोलिसी हामी अब चेन्ज गरिरहेको छौँ। पहिला पनि पानी दिएकै हो, तर वडाको सिफारसमा सार्वजनिक धारा दिएको थियो। तर अब प्रत्येक सुकुम्बासीलाई व्यक्ति व्यक्तिलाई दिने गरी चाहिँ पोलिसी चेन्ज भइरहेको छ। यो कुराको जानकारी म यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। केयुकेल सार्वजनिक निजी साझेदारीको अवधारणामा स्थापित कम्पनी भएको यसमा खानेपानी मन्त्रालय, स्थानीय तहहरू तथा निजी क्षेत्र समेत सेयर लगानी रहेकोले खानेपानी मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा नरहेको जानकारी यस सम्मानित सदनमा गराउन चाहन्छु। खास गरेर केयुकेल अब।
मन्त्री यादवले विभिन्न खानेपानी तथा सरसफाई आयोजनाहरूको उपभोक्ता समितिहरूले नगर विकास कोषको विद्यमान 5% ब्याज दरलाई 3%मा घटाउने गरी पत्रचार गरेको समेत जानकारी गराउनुभयो।
अब बाँकी समाचार।
एक महिनादेखि गिजोलिएको भिजिट भिजा प्रकरणले निकास पाउन सकेको छैन। यो प्रकरणमा मुछिएका गृहमन्त्रीदेखि सदन र राजनैतिक दलहरूसम्म सबै निकास दिन असफल देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस मुद्दामा छानबिन गरिरहेको अवस्थामै सरकारले थप अध्ययन गर्न एक उच्चस्तरीय छानबिन समिति पनि गठन गरेको छ। तर काम प्रारम्भ भएको मितिले 3 महिनाको कार्यादेश पाएको यो समितिले पनि ठोस निकास देला भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। एक रिपोर्ट।
गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन अध्यागमन कार्यालय प्रमुखलाई पक्राउ गरी अनुसन्धान सुरु गर्यो। पक्राउ पर्नुभन्दा एक दिन अघि मात्रै गृह मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालेका तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईको मानव तस्करी गिरोहसँग साँठगाँठ रहेको आशंकामा अख्तियारले उनलाई पक्राउ गरेको थियो। यो विषय भिजिट भिसा प्रकरणका रूपमा चर्चित भन्दा गृह मन्त्रालय मातहतकै कर्मचारी संलग्न भएको भन्दै प्रतिपक्षी दलहरूले त्यसयता निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। सुरुमा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेकपा माओवादी केन्द्रले 18 दिनपछि सत्तापक्षसँग दुई बुँदे समझदारी गरेर सदन अवरोधबाट हात झिक्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने गृहमन्त्री लेखककै संलग्नता रहेको आरोप गर्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्ने मागसहित अवरोध जारी राखे। 34 दिन लामो अवरोधपछि असार 9 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ। तर प्रचण्ड रिजाउन बनेको छानबिन समितिप्रति माओवादी आशावादी देखिए पनि पूर्व मुख्य सचिव बैरागी स्वार्थको द्वन्द्वमा जेलिएको भन्दै रासोपा र राप्रपाको विरोध भने अझै सकिएको छैन।
शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन।
अख्तियारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि कदम चालेको एक महिना बितिसक्दा पनि सहसचिव भट्टराईको बयान लिने र फरेन्सिक जाँच गर्ने बाहेक अन्य ठोस प्रगति गर्न सकेको छैन। अख्तियारको अनुसन्धान सुस्त गतिमा अघि बढेको छ भने प्रगति विवरण लगभग शून्य छ। बरु प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक कदम अघि बढ्दै अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी खटाएको विषयमा गृह सचिव गोकर्णमणि दुवाडीलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। अब यो प्रकरणमा अख्तियार र मन्त्री परिषदद्वारा गठित छानबिन समिति गरी दुई निकायले एकसाथ अनुसन्धान गर्नेछन्। छानबिन समिति बनिसकेको र सरकारले प्रतिबद्धता जनाइसकेको अवस्थामा प्रतिपक्षीको अवरोध अनुचित रहेको सत्तापक्षको तर्क छ। तर मुख्य प्रश्न यो छ कि अहिलेसम्म गृहमन्त्री लेखकतिर अनुसन्धानको सुई फर्काउन नसकेको अख्तियारको पृष्ठभूमिमा स्वयं लेखक सामेल मन्त्री परिषदले छानेको बैरागी नेतृत्वको समितिले उनलाई अनुसन्धानको दायरामा ल्याउने आँट कसरी गर्ला?
भिजिट भिसाको दुरुपयोग भएको र यस सम्बन्धमा विभिन्न बेथिति एवं अनियमितता देखा परेको भनेर संसदभित्र र बाहिर उठेका प्रश्नका विषयमा अध्ययन र छानबिन गर्न सरकारले उच्चस्तरीय अध्ययन एवं छानबिन समिति बनाउनु सकारात्मक छ। तर सरकारको यस प्रतिबद्धताका बावजुद संसदमा केही प्रतिपक्षी दलबाट निरन्तर अवरोध, नाराबाजी र बहिष्कार भइरहनु अनुचित छ। यो बैठक अनावश्यक हठ, विरोध र असंसदीय व्यवहार प्रदर्शन नगर्न।
नेपाली नागरिक बेचिएको यथार्थमा कसैको दुई मत छैन। तर मानव तस्करी जस्तो गम्भीर विषयमा खुलेआम प्रश्न उठेको एक महिना बितिसक्दा पनि निकास निस्कन सकेको छैन। गठित छानबिन समितिले काम सुरु गरेको मितिले 3 महिनाभित्र नेपाल सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। यो प्रकरणले मानव तस्करी जस्तो जघन्य अपराधलाई दण्डित गर्नुभन्दा पनि राजनीतिक दाउपेच, सत्ता जोगाउने र गिराउने खेल र छानबिनलाई नै निष्प्रभावी बनाउने षड्यन्त्र हावी भएको प्रश्न पार्छ। जबसम्म अनुसन्धान राजनीतिक प्रभावबाट मुक्त हुँदैन र छानबिन समितिहरू केवल समय कटाउने र जनआक्रोश मत्थर पार्ने औजार मात्र बनिरहन्छन्, तबसम्म न त पीडितले न्याय पाउँछन् न अपराधीले सजाय। विगतमा सरकारले यस्ता धेरै छानबिन समिति बनाए पनि रवि लामिछाने सम्बन्धी प्रकरण बाहेक अन्यका प्रतिवेदन कार्यान्वयन भएको देखिँदैन। यस्तो पृष्ठभूमिमा यो प्रकरण पनि राजनीतिक संरक्षणको छारीमा ओझेल पर्ने निश्चित प्राय देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
एक वर्ष अघि बलियो जोश र शक्तिसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओली पछिल्लो केही समय यता शिथिल देखिन्छन्। एकातर्फ सत्ता सहयात्रीले दिएको तनाव, अर्कोतर्फ प्रतिपक्षले खेलेको खेल र पार्टीभित्रकै दबावले ओलीलाई निरीह मात्र बनाएको छैन, धरातललाई कमजोर बनाउन भूमिका खेलिरहेको देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली हक्की, निडर र अडानमा टिक्न सक्ने छवि बनाएका नेता हुन्। कंग्रेसको समेत साथ पाएपछि झन बाहुबली शक्तिले ओतप्रोत ओलीले सुरुमा विरोधी तह लगाउनेदेखि खास एक्सन लिनेसम्मका काम गरे। यति गर्दा आफ्ना समर्थककै आलोचना र पार्टीकै घेराबन्दीको समेत सामना गरे। आफ्नो बाटो नहिँड्ने मन्त्री हटाए, आफ्नो निर्णय नमान्ने पार्टीकै नेतालाई धमाधम कारबाही गरे। केही प्रचारबाजीको काम पनि नगरेका होइनन्। तर पछिल्लो केही समय यता भने ओली फतक्कै गलेका छन्। न सरकारमा भएको कुनै गुन्जायस दिएका छन्, न पार्टीमा नै हिजो जस्तो एकलौटी गर्न सक्ने अवस्थामा छन्। हिजो बालेन शाह र कुलमान घिसिङ तह लगाउन पछि नपर्ने ओली अहिले संसदमा अमरीश कुमार सिंह र कान्छाराम तामाङहरूको बोली सामु निरीह बनिरहेका छन्। पार्टीको आन्तरिक समीकरणमा थप दबावमा परेका छन्। यसका केही कारणहरू छन्। विद्यादेवी भण्डारीसँगको भेट र पार्टी समीकरण। ओलीकै गृह जिल्लाको भ्रमण सकाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जेठ 27 गते काठमाडौँ फर्किन्। यही समयमा ओलीले घुमाउरो शैलीमा विद्यालाई गुटबन्दी नगर्ने आशयको चेतावनी दिए। त्यसमाथि ओलीकै गृह प्रदेशमा विद्याप्रति देखिएको पार्टी पंक्तिको आकर्षण ओलीका लागि चित्त दुखाइको विषय थियो। त्यसको ठिक एक हप्तापछि ओली र विद्याबीच बालुवाटारमै छलफल भयो। त्यो छलफलमा विद्याले खुलस्त भएरै राजनीतिमा आउने र आगामी नेतृत्व सम्हाल्ने इच्छा प्रकट गरेपछि ओली झस्किएका छन्। जिल्ला अधिवेशन तथा भ्रातृ संगठनमा समेत विद्या पक्षको दबदबा बढ्नु तथा 70 वर्षे उमेर हद र पार्टी नेतृत्वमा दुई कार्यकालको पक्षमा अधिकांश नेता खुल्न थाल्दा ओली धेरै चिच्याउन नसक्ने अवस्थामा पुगेका छन्। ओलीले पछिल्लो पटक जेठ 25मा आफू 74 वर्ष पुग्दा पनि पार्टी अध्यक्ष भइरहेकाले 70 वर्षको उमेर हदको औचित्य सकिएको बताएका थिए।
बाइदेवे उहाँले भनिहाल्नुभयो 70 वर्ष उमेरका कुरा। 70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। त्यसो भएर उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, कार्यक्षमता हुन्छ हुँदैन, यी कुराहरू मुख्य कुरा हुन्। कार्यक्षमता हुन्छ कि हुँदैन मुख्य कुरा।
कांग्रेसको पेलान र माओवादीको थ्रेट। संसदको पहिलो दल कांग्रेसलाई मिलाएर लैजानुपर्ने बाध्यतामा रहेका ओली शेरबहादुर देउवाले भनेको हुबहु मान्नुपर्ने बाध्यतामा छन्। राष्ट्र ब्याङ्कको गभर्नर ओलीले सानै मन पारेर कांग्रेसलाई बुझाए। निजी क्षेत्रले उत्पादन गरेको बिजुलीमा टेक एन्ड पे खारेज गर्न देउवाले अर्थमन्त्री विष्णु पौडेल मार्फत चेतावनी नै दिएका थिए। फलत ओली त्यसमा ब्याक हुन बाध्य भए। संसदमै उनले राम्रो गर्न ल्याएको तर नराम्रो गर्ला भनेर हटाइएको भन्दै लाज लुकाए। निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडमा पनि कंग्रेसले ओलीमाथि दबाव बढाएकै छ। एकातर्फ कांग्रेसको पेलान छँदैछ, अर्कोतर्फ यिनै असमझदारीमा खेल्नलाई माओवादीले कांग्रेससँगको सम्बन्ध सुधार गरिरहेको छ। हुँदाहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कांग्रेससँग लोकतान्त्रिक गठबन्धनको प्रस्ताव गरेको चर्चापछि ओली झनै गलेका छन्।
मुलुकको चाहिँ अब सत्ता सञ्चालनको निमित्त यदि धेरै लचिलो हुँदाखेरि पनि लौ त अब चाहिँ यो शिक्षा सम्बन्धी विधेयक नल्याइकन चाहिँ संसद बन्द गरोस् त, लौ त चाहिँ अब यो चाहिँ अब सङ्घीय चाहिँ निजामती ऐन अथवा विधेयक चाहिँ अब संसदमा नल्याइकन र त्यसलाई चाहिँ पारित नगरिकन लौ संसद बन्द गरोस् त, नागरिकता सम्बन्धी विधेयक संसदमा नल्याइकन र त्यसलाई पारित नगरिकन लौ त अब बन्द गरोस् त। त्यसबाहेक अरू थुप्रै अब प्रहरी सङ्गठनहरूको चाहिँ अब एकीकरण गर्न सँग सम्बन्धित चाहिँ विधेयकहरू चाहिँ आइरहेका छन्, अरू थुप्रै विधेयकहरू आइरहेका छन्, लौ त बन्द गरोस् त। अब काङ्ग्रेस र एमाले त बरु फस्यो भन्नु न।
जसपाको खुल्लम खुल्ला चुनौती। ओलीमाथि अर्को नैतिक सङ्कट देखिँदैछ। जनता समाजवादी पार्टी नेपालले भाउ खोज्दा गत माघमा भूमि सम्बन्धी अध्यादेश रोकियो। अब अहिले समर्थन नै फिर्ता लिने जसपा नेपालले निर्णय गर्दा ओली थप तनावमा परेको देखिन्छ। उपेन्द्रले समर्थन फिर्ता लिए सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ। जसपा नेपाल सरकारमा सहभागी नभई समर्थन मात्र दिएको पार्टी भएकाले विश्वासको मत लिइरहनु पर्ने बाध्यता ओली कहाँ हुने छैन। तर माथिल्लो सदनमा बहुमत गुमाउँदा नैतिकताको विषय जोडतोडले उठ्नेछ।
उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता गर्ने भनेर निर्णय गरेको जानकारी प्राप्त भएको छ। उहाँहरूले औपचारिक रूपमा संसदलाई जानकारी त गराउनु भएको छैन। अब त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
किनभने यस बीचमा कुनै कारण नै देखिँदैन उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने। भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ। अरू त कुनै इस्यु यो विषयमा हाम्रो डिफरेन्सेस भयो भनेर केही भन्नुभएको छैन। त्यस विषयमा छलफल होला।
फलत जसपा नेपालको निर्णयबाट पेलानमा परेको एमाले उसले समर्थन फिर्ता नलिएको भए हुन्थ्यो भन्दै सदाशय सहितको निरीह अभिव्यक्ति दिइरहेको छ। अर्कोतर्फ अहिले भिजिट भिजा प्रकरणको छानबिनमा पनि ओली जेलिएका छन्। समितिको संयोजक बनाइएका शङ्करदास बैरागी उनै हुन् जसलाई ओलीले आफै प्रधानमन्त्री भएपछि सुरक्षा सल्लाहकारबाट हटाएका थिए। अर्थात् मन नपरेका पात्रलाई समितिको संयोजक स्वीकार्नुपर्ने ओलीको बाध्यता सामान्य होइन। पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष, सत्ता साझेदार दलहरूबीच निरन्तरको दबाव र प्रतिपक्षको बढ्दो सक्रियताले उनको राजनैतिक चातुर्य र अडानको परीक्षा लिइरहेको छ, जसले उनको राजनैतिक भविष्य र सरकारको स्थायित्वमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। अर्थात् पार्टी र सरकार सबैतिरबाट घेरिँदा ओली शक्तिशाली प्रधानमन्त्री बन्ने समय जस्तो दरिलो खुट्टा टेक्न सक्ने अवस्थामा देखिँदैनन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा एमालेकी सांसद विद्या भट्टराईले सार्वजनिक शिक्षाको सबलीकरण नगरेसम्म संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन सम्भव नरहेको बताउनु भएको छ। आज बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै पूर्व शिक्षा मन्त्री समेत रहनुभएकी सांसद भट्टराईले यस्तो धारणा राख्नु भएको हो। संविधानले व्यवस्था गरेको आधारभूत शिक्षालाई सबै नागरिकले सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था निर्माण नगरेसम्म अनिवार्य शिक्षाको कुरा गर्न नमिल्ने उहाँको भनाइ छ। अनिवार्य शिक्षा ऐनले 2085 सालमा अभिभावकले आफ्ना बालबालिकालाई विद्यालय नपठाए कारवाही गर्ने व्यवस्था भए पनि सार्वजनिक शिक्षाको पहुँच नबढेसम्म यस्तो कानुनी व्यवस्था प्रभावकारी नहुने स्पष्ट पार्नुभयो।
जब निजी स्कुलहरू छ भने सरकारले सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने गरी अगाडि नजाने हो भने हामीले फेरि पनि आज संविधानमा लेखेको कुरा पूर्ति हुँदैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने 72 सालमा संविधान बन्यो, 82 सालमा हामी आज ऐन बनाउँदैछौँ भने यो ऐनले संविधानको मर्म के भन्न पर्यो? अब हामीले संविधान संशोधन गर्दा यी कुरा संशोधन गर्छौँ, होइन भने संविधानलाई संशोधन गर्दा यी कुरा संशोधन नगर्ने भन्ने स्पिरिटका साथ हामी जाने हो भने हामीले यसलाई पालना गरौँ भन्न चाहन्छु। र 85 सालमा आधारभूत तह नपढ्ने नपढाउने अभिभावकलाई कारवाही गर्ने कुरा समेत हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनमा लेखेका छौँ। त्यो कुरा कति बेला मात्रै हुन्छ जति बेला सार्वजनिक शिक्षालाई हरेक नागरिक।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सार्वजनिक शिक्षाको सुदृढीकरण राज्यको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। छलफलमा भाग लिँदै सांसद पौडेलले यस्तो धारणा राख्नु भएको हो। उहाँले निजी विद्यालयको व्यवस्थापनका लागि सरकार गम्भीर हुनुपर्ने समेत बताउनुभयो।
विद्यालयहरू छन् तिनीहरूको सकुशल अवतरण, सकुशल चाहिँ निकासको पक्षमा प्रतिबद्ध हौँ। त्यसमा चाहिँ माननीय हाम्रो श्यामजीले राख्नुभए जस्तै मलाई नि के लाग्छ भनेदेखि सम्पत्तिको हकको संरक्षण गर्ने कुरा राज्यको दायित्वभित्रै पर्छ, त्यसको पनि उचित चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। अर्को उचित एवं शैक्षिक सत्रको प्रभाव नहुने गरी पढिराखेको छ, इसिडी भनौँ, हाम्रो भाषा इसिडी जिरोमा पढेको छ अथवा चाहिँ प्राइभेटमा 2 वर्ष 3 वर्ष पढाउने गर्नुहुन्छ, त्यहाँदेखि 12 कक्षासम्मको कुनै पनि विद्यार्थीको शैक्षिक सत्र लस नहुने गरी र त्यहाँभित्रको खास गरी सरकारवालाहरू, शिक्षकहरू, अरू कतिपयको पनि सरकारका विषयहरूको चाहिँ सुनवाई गरेर यो शिक्षा चाहिँ।
नेपाली कंग्रेसका सांसद श्यामप्रसाद घिमिरेले निजी विद्यालयलाई निषेध गरेर जान नहुने बताउनुभयो। शिक्षा विधेयक असार 15 भित्रै पारित गर्ने सरकारको तयारी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतिको उद्गम र उर्वरा भूमि भएको बताउनु भएको छ। 19औं विश्व संस्कृति सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृति ग्रन्थहरू रचना भएबाट र वर्तमानमा पनि संस्कृतिका अनेक ग्रन्थ रचना भएबाट पनि यस कुराको पुष्टि हुने उल्लेख गर्नुभयो। उहाँले नेपाल प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहेको बताउनुभयो। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाउनु भएको बताउनुभयो। वाल्मीकिको जीवन र वेद व्यासको जन्म यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिने उहाँले उल्लेख गर्नुभयो। राजर्षि जनक, पाणिनि, वेद व्यास, बाबा गोरक्षनाथ यसै धरतीका सुगन्ध भएको पनि उहाँले बताउनुभयो।
प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहँदै आएको छ। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाएका थिए भने वाल्मीकिको पूर्व जीवन र वेदव्यासको जन्मभूमि यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिन्छ। स्कन्द पुराण हिमवत खण्डमा नेपालका विषयमा।
राष्ट्रपति पौडेलले संस्कृति नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बनेको बताउनुभयो। संस्कृत भाषालाई सीमाकरण गर्दा विस्तार हुनबाट रोकिएको बताउनुभयो। संस्कृतमा रहेका पुँजी विश्वले खोजिरहेको पनि उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा लागु औषधको कारोबार र दुर्व्यसनको अवस्था विकराल बन्दै गएको छ। यसको प्रभाव विशेष गरी युवा पुस्तामा बढ्दो छ, जसको नियन्त्रण र निवारणका लागि सरोकारवाला पक्षले चासो देखाएका छन्। नेपालमा लागु औषधका कारोबारी दिन प्रतिदिन बढिरहेका छन्। पछिल्ला दिनहरूमा लागु औषध कारोबार र दुर्व्यसनमा युवा पुस्ताको संलग्नता पनि बढ्दो क्रममा छ। यसले लागु औषधको न्यूनीकरण, रोकथाम र नियन्त्रणको विषयलाई थप गम्भीर बनाएको छ। नेपाल लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट भन्दा सेवनकर्ताको संख्या बढ्न सहज भएको छ। सरकारी तथ्याङ्क अनुसार 13 देखि 20 वर्षका युवा युवती लागु औषध दुर्व्यसनमा फँसेका छन्। पछिल्लो समय प्रहरीले लागु औषध कारोबारीलाई न्यूनीकरण गर्न गोली चलाएर नियन्त्रणमा लिन थाले पनि यस्ता प्रयासले मात्रै समस्या नियन्त्रणमा नआउने प्रहरी स्वयं स्वीकार्छ। नियन्त्रण गर्ने निकायले समस्याको गाम्भीर्यता स्वीकार गरे पनि पूर्ण समाधानमा भने चुकिरहेको देखिन्छ। अहिले लागु औषध दुर्व्यसन गम्भीर सामाजिक, मानसिक र स्वास्थ्य संकटको रूपमा देखा परेको छ। नेपाल भारत खुला सिमानाका कारण पनि लागु औषध कारोबार सहज हुने गरेको देखिन्छ भने मध्य प्रदेशमा यसको समस्या झनै विकराल बनेको छ। प्रहरी महानिरीक्षक दीपक थापा सबैको ऐक्यबद्धता भएमा लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सफल हुने दावी गर्छन्। बिहिबार काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको हुँदा त्यसलाई मध्यनजर गरी नेपाल प्रहरीले काठमाडौँ उपत्यका प्रहरी कार्यालय मार्फत काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रणको अभियानलाई सशक्त ढंगले अघि बढिरहेको जानकारी दिए।
प्रिभेन्टिभ एक्टिभिटिजका क्रममा हामी निर्मम ढङ्गले अगाडि बढेर नेपाल पुलिस अगाडि बढेको छ। आजै मात्रै पनि झन्डै 350 क्विन्टल चरेस वीरगन्जमा चाहिँ सिज भएको छ र मानिस पक्राउ भएको अवस्था पनि छ। मैले त्यति राखेँ र यसै हलमा पहिला आजभन्दा 5-6 महिना अगाडि माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ। त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै 3 Pका अवधारणा हुन्छ।
नेपाल प्रहरीले चालु आर्थिक वर्षको जेठ महिनासम्ममा अघिल्लो आर्थिक वर्षको तुलनामा गाँजा 65%, अफिम 77%, हेरोइन 79% र अन्य औषधिजन्य लागु पदार्थ 53% बढी बरामद गरेको छ। केही वर्ष अघिसम्म भारतीय बजारबाट प्रतिबन्धित औषधिको ओसार पसार हुँदै आए पनि पछिल्लो समय प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कले ब्राउन सुगरको कारोबार समेत बढेको देखाउँछ।
तथ्याङ्क अनुसार मध्य प्रदेशमा लागुऔषध कारोबारी र प्रयोगकर्ता बढेका छन्। मधेसमा 11 महिनामै 658 जना पक्राउ परिसकेका छन्। पछिल्लो समय मध्य प्रदेशको सिराहा ब्राउन सुगर कारोबारी र सेवनकर्ताहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको प्रष्ट भएको छ। यसमा संघीय सरकारले पनि चिन्ता व्यक्त गर्दै रोकथामका लागि तयारी थालेको छ। गृहमन्त्री रमेश लेखकले लागुऔषध नियन्त्रणका लागि छुट्टै लागुऔषध नियन्त्रण विभाग गठन गर्ने घोषणा गरेका छन्। लागुऔषध नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै सरकारले आगामी आर्थिक वर्षमा लागुऔषध नियन्त्रण विभाग स्थापना गर्ने तयारी थालेको छ।
सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभयो जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ।
देशभरका कारागारमा रहेका कैदीबन्दी मध्ये दोस्रो ठूलो संख्या लागुऔषध दुर्व्यसन, भण्डारण र ओसार पसारमा संलग्नहरूको रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। लागुऔषध सेवन दुर्व्यसनकै कारण सडक दुर्घटना, आत्महत्या र साइबर अपराध जस्ता घटनाहरू हुने गरेका छन्। नेपालमा प्रयोगकर्ता सर्वेक्षण 2076 अनुसार 1,30,424 जना लागुऔषध प्रयोगकर्ता रहेको छन्। यसअघि 2069मा गरिएको सर्वेक्षणमा यो संख्या 91,534 थियो। 2076 को सर्वेक्षण प्रतिवेदन अनुसार लागुऔषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.06% रहेको छ। वार्षिक 5% को वृद्धि दरलाई आधार मान्दा हाल यो संख्या 1,56,000 नाघिसकेको अनुमान गर्न सकिन्छ। त्यसमध्ये 93% भन्दा धेरै पुरुष रहेका छन् भने करिब 7% महिला प्रयोगकर्ता छन्। प्रयोगकर्ता मध्ये 30 वर्ष भन्दा कम उमेर समूहकै करिब 76% छन्। त्यसैगरी 20 देखि 29 वर्ष उमेर समूहको सहभागिता सबैभन्दा बढी 69.5% छ। 15 देखि 19 वर्षका किशोरहरू 7% रहेका छन् भने इन्जेक्सन मार्फत लागुऔषध प्रयोग गर्ने व्यक्तिहरूको संख्या झण्डै आधा अर्थात् 47% 20 वर्षभन्दा कम उमेरका रहेका छन्। नेपालमा कैदीबन्दीहरूमध्ये 20% भन्दा बढी कुनै न कुनै रूपमा लागुऔषध सम्बन्धी रहेका छन्। साथै काठमाडौँ, रूपन्देही, कास्की, कैलाली र पर्सा लागुऔषध ओसार पसारको मुख्य ट्रान्जिट पोइन्ट बन्दै गएको सरकारको भनाइ छ। देशको संघीय राजधानी काठमाडौँमा युवा युवती लागुऔषध दुर्व्यसनीको ठूलो शिकार भइरहेका छन्। लागुऔषधको यो फैलदो सञ्जाल केवल अपराध र स्वास्थ्यको समस्या मात्र होइन, यो राष्ट्रको भविष्यमाथिको गम्भीर प्रहार हो। तथ्याङ्कले देखाएको भयावह चित्रले प्रश्न पार्छ कि सतही र खण्डे प्रयासहरू अब पर्याप्त छैनन्। खुला सिमानाको दुरुपयोग, कमजोर सामाजिक चेतना र युवा पुस्तामा बढ्दो निराशाले दुर्व्यसनको आगोमा घिउ थप्ने काम गरिरहेको छ। प्रहरीको सक्रियता र सरकारी घोषणा सकारात्मक छन्, तर यतिले मात्र दुर्व्यसनको जरो उखेल्न असम्भव छ। यसका लागि तिनै तहका सरकार, सुरक्षा निकाय, नागरिक समाज, शैक्षिक संस्था र परिवारबीच ऐक्यबद्धता, रणनैतिक र परिणाममुखी सहकार्यको तत्काल आवश्यकता छ। कानूनको कडा कार्यान्वयनसँगै परामर्श, पुनर्स्थापना र रोजगारीका लागि अवसर सिर्जना गरी युवाहरूलाई कुलतबाट फर्काउने एकीकृत अभियान नचलाउने हो भने देशले आफ्नो सबैभन्दा ऊर्जावान र उत्पादनशील जनशक्तिलाई दुर्व्यसनको अँध्यारो सुरुङमा गुमाउनेछ। यो समस्या अब एक सामान्य सामाजिक मुद्दा होइन, राष्ट्रिय संकट हो र यसको समाधानका लागि राष्ट्रिय संकल्प नै चाहिन्छ। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिरहेको उल्लेख गर्दै नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकार काम गरिरहेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि स्थानीय तहहरूलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन।
जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले विपद आउनुभन्दा 24 घण्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुगेको खण्डमा 30 देखि 40% हानि नोक्सानी घटाउने बताउनुभयो। उहाँले राष्ट्रिय मानक कार्य सञ्चालन प्रक्रिया SOP बनाएर पूर्व तयारी गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो।
समुदायमा पुग्यो भनेपछि त्यसले 30 देखि 40% चाहिँ हानि नोक्सानी, लस एन्ड ड्यामेज घटाउँछ भन्ने चाहिँ हाम्रो विश्वव्यापी हाम्रो के अरे अध्ययनबाट पनि आएको कुरा हो। यो सबैलाई चाहिँ बाइन्डिङ गर्नको लागि चाहिँ नेसनल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर चाहिँ SOP हाम्रो बाढीको लागि जल तथा मौसम विज्ञान विभागको केही 5-6 वर्ष अगाडि बनेको अवस्था छ।
जलवायुविद डाक्टर बसन्त अधिकारीले सरकारलाई विज्ञानमा आधारित विपद पूर्व तयारीमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले प्राकृतिक प्रकोपलाई मानवीय लापरवाहीका कारण विपद बन्न नदिन समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। यस मनसुन अवधिभर कर्णाली प्रदेशको पूर्वी भाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका धेरै क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% सम्म रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताउनु भएको छ। नेपाल डेरी एसोसिएसनले आयोजना गरेको दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै उहाँले मलको हाहाकार रहेको र भइरहने पनि बताउनुभयो। उहाँले गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टनभन्दा मल नआएको बताउनुभयो। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको रहेको र 1/4 मलले किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको बताउनुभयो। उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै उहाँले दुखेसो पनि गर्नुभयो।
मलाई उत्पाद रहर पनि थियो, नयाँ परिवर्तन गर्छु। यदि मुलुकमा हामीसँग आर्थिक सीमितता, आर्थिक सङ्कुचन थिएन भने धेरै चिज हामीले भोग्नुपर्ने थियो। भर्खर आएर बसेका थिएँ, मलाई ढकाल सरले के भन्नुभयो भने मलको त हाहाकार छ नि, के हो चाल भएर भन्नुभयो। मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख।
मन्त्री अधिकारीले चिस्यान केन्द्र, बीमा लगायतका धेरै समस्याहरू रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति भाषा मात्रै नभई साहित्य, शासन पद्धति, जीवन दर्शन र सामाजिक संरचनाको मूल स्रोत भएको बताउनु भएको छ। 19औं विश्व संस्कृति सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालमा रहेका पर्वत, नदी, हिमालय, भौगोलिक वातावरण साधक र तपस्वीहरू र महाऋषिहरूको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालको पशुपति लगायतका विभिन्न स्थानहरूमा संस्कृतिका मन्त्रहरू गुन्जिने भन्दै उहाँले विश्वबाट आएका संस्कृति विद्वानहरूलाई अवलोकनको आग्रह पनि गर्नुभयो। नेपालमा वैदिक संस्कार अन्तर्गतका विविध संस्कृतिहरू रहेको मन्त्री पाण्डेको भनाइ छ।
केवलं भाषामात्रं नास्ति, अपितु साहित्य, शासन पद्धति, जीवन दर्शन, सामाजिक संरचनानां मूलं स्रोतश्च अस्ति। अत्र विद्यमानं सर्वमपि पवन, पर्वत, नदी, हिमालयादि भौगोलिकं वातावरणं साधकानां तपस्विनां महर्षीणां च ज्ञानाधाराभिः परिसिञ्चितम् अनुप्राणितं च विद्यते।
मन्त्री पाण्डेले वेदव्यास, कपिल मुनि, पाणिनि, वाल्मीकि, याज्ञवल्क्य र जनक आदिको जन्म नेपालमै भएको समेत बताउनुभयो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट कार्यान्वयनको विषय अर्थ मन्त्रालयको मात्रै नभएको बताउनु भएको छ। आजको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले बजेट कार्यान्वयनको विषय अर्थ मन्त्रालयको मात्रै नभएर समग्र मन्त्रालयहरूको साझा जिम्मेवार भएको बताउनुभयो। अर्थ मन्त्रालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम प्रभावकारी रूपमा गर्ने गरेको पनि उल्लेख गर्नुभयो। त्यस्तै सम्बन्धित मन्त्रालयले पनि आफ्नो जिम्मेवारीका काम प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चीजमा तदनुकूल नै अपडेट गर्न लागि समेत उल्लेख गर्नुभयो।
गर्दा, स्रोतको अनुमान गर्दा, परिचालन गर्न सकिने, व्यवस्थापन गर्न सकिने, जुटाउन सकिने स्रोत मात्रै परिकल्पना प्रस्ताव गरिएको छ, अनुमान गरिएको छ। चाहे त्यो राजस्वको प्रश्न भनौँ, चाहे त्यो अन्तर्राष्ट्रिय सहयोगको प्रश्नमा भनौँ, चाहे त्यो आन्तरिक ऋणको प्रश्नमा भनौँ, हामी चाहिँ त्यसमा संयमित र सन्तुलित रहेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र बजेट कार्यान्वयनका प्रश्नमा सामान्यतया कस्तो भनेदेखि बजेट कार्यान्वयनको विषय चाहिँ यो समग्र अर्थ मन्त्रालयको मात्रै नभएर समग्र मन्त्रालयहरूको चाहिँ साझा जिम्मेवारी हो। अर्थ मन्त्रालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम समयमा गर्नुपर्छ, प्रभावकारी रूपमा गर्नुपर्छ। त्यसरी नै सम्बन्धित मन्त्रालयले पनि आफ्ना जिम्मेवारीका कामहरू।
अर्थमन्त्री पौडेलले बजेट प्रस्तुत भएको भोलिपल्टदेखि बजेट कार्यान्वयनको प्रतिबद्धता व्यक्त गरिएको समेत उल्लेख गर्नुभयो। अब पालो खेलकुद समाचारको। काठमाडौँ स्पोर्ट्स इभेन्ट प्रालीको आयोजनामा नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने भएको छ। आगामी भदौ 23 गतेदेखि 28 गतेसम्म काठमाडौँको चुनी खेलमा franchise premier indoor cricket league हुन लागेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता निर्देशक ज्योति भण्डारीले सो जानकारी गराउनु भएको हो। कुल 10 ओभरमा हुने लिगमा 10वटा फ्रेन्चाइज टिमको प्रतिस्पर्धा हुनेछ। बुढा नीलकण्ठ नगरपालिका स्थित चुनी खेलमा रोयल स्पोर्ट्स पार्कमा उक्त लिग हुने भएको हो। सिंगल राउन्ड रोबिन लिगमा आधारमा प्रतिस्पर्धा हुनेछ। लिगको शीर्ष 4 टोलीले सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। एकजना मार्कीका साथै क्याटेगोरी ए, बी र सी वर्गीकरण गरी खेलाडीहरूले आफ्नो नाम दर्ता गर्न पाउनेछन्। राष्ट्रिय खेलाडीलाई मार्कीमा राख्नुपर्ने आयोजकले जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारको एक वर्ष पुग्नै लाग्दा प्रधानमन्त्री ओलीको धरातल कमजोर बन्दै कार्यशैलीलाई लिएर कांग्रेसमा उकुसमुकुस। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले पार्टीभित्र पनि दबाव।
सर्वोच्च अदालतमा प्रस्तावित 3 न्यायाधीश विरुद्ध संसदीय समितिमा 7 उजुरी, भोलि उजुरीकर्तासँग छलफल। शिक्षा विधेयक असार 15 भित्रै पारित गर्ने सरकारको तयारी।
लागु औषध दुर्व्यसनको अवस्था बेकरार बन्दै 30 वर्ष मुनिका 76% युवा गम्भीर कुलतमा। भारतसँग सीमा जोडिएका जिल्ला मुख्य ट्रान्जिट नियन्त्रण गर्न गृह मन्त्रालयकै उदासीनता।
इजरायलसँगको युद्ध विरामपछि इरान र रुसका रक्षा मन्त्री चीनमा। अमेरिकालाई ठूलो झापड हानेको खामेनीको जिकिर। अमेरिका भन्छ इरानमाथिको आक्रमण ऐतिहासिक सफलता।
र नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने। भदौ 23 गते हुने लिगमा 10 टिमले सहभागिता जनाउने, राष्ट्रिय खेलाडीमा मार्कीमा राखिने।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।